371-एफ पनि सिक्किमको निम्ति फेसिलिटी मात्रै हो, सिक्किम भारतको अङ्ग होइन। जबसम्म दार्जिलिङ छ सिक्किम जिउँदो छ। सिक्किमले यति बुझेको राम्रो, सिक्किमले यति चाहिँ बुझेको राम्रो, जबसम्म दार्जिलिङ रहन्छ, दार्जिलिङको राजनैतिक आन्दोलन चलिरहन्छ, तबसम्म सिक्किम सुरक्षित छ। र सिक्किमबाट चाहिँ स्यामसोन तामाङहरू नजन्माओस्। आज स्यामसोन तामाङलाई जसले क्रिएट गर्यो, जसले उत्पत्ति गर्यो, त्यो पारीकोले जानुन्। दार्जिलिङ पहाड तराई डुवर्समा गोर्खा हिजो पनि नङ्ग्रा मासु जस्तो बसेको थियो, आज पनि नङ्ग्रा मासु जस्तो छ, भोलिको दिनमा नि नङ्ग्रा मासु जस्तो बस्छ। हामी गोर्खाल्यान्डको मानचित्र एक भएर नै कोर्नेछौँ। डबल इन्जिनको सरकार हुँदा 1954 सालमा एब्जर्ब एरिया एक्ट अन्तर्गत दार्जिलिङ जिल्लालाई राखिएको हो। अनि यो भूभागको बङ्गाल कहिले पनि मालिक होइन। मालिक भनेको यहाँ बस्ने गोर्खा, आदिवासी, कोचे मेचे, अल्पसंख्यक जो सब जमिनसँगै हामी यहाँ छौँ, उनीहरू यो जमिनको मालिक हो। बङ्गाल यसको केयरटेकर मात्रै हो, खेताला मात्रै हो। त्यो पनि 8 जनवरी 2018 सालमा एब्जर्ब एरिया रिपिल भइसकेपछि यो जमिनको मालिक, यो जमिनको खेताला केयरटेकर बङ्गाल सरकार रहेन। अनि हामी केन्द्र सरकारलाई यही भन्न चाहन्छौँ, चाँडो भन्दा चाँडो तपाईले यस भूभागको निम्ति हस्तक्षेप गर्नपर्छ, अन्यथा फेरि पनि एकपल्ट डढेलो लाग्न सक्छ, अशान्ति हुन सक्छ। हामी यही भन्न चाहन्छौँ, किनभने कालिम्पोङमा 80को सुरुवाती दौरमा पाखुरे सङ्घ खोलेर पाखुरेहरूले कलकत्ताको उच्च न्यायालयमा केस हाल्दा पाखुरेको पक्षमा उच्च न्यायालयले एउटा आदेश जारी गरेको थियो, जो जमिनको मालिकले पाखुरे राखेको छ त्यो पाखुरेलाई 8 डेसिमल जमिन दिनुपर्छ अनि घर बनाउने जमिन पनि, घर बनाउने पैसा पनि दिनपर्छ मालिकले पनि आदेश जारी गरेको थियो। आज कालिम्पोङको कतिपय पाखुरेहरूलाई त्यो अधिकार पाएको छ। र आज हामी 1815को सुगौली सन्धिसँगै 1865को सिन्चोलासँगै सन्धिसँगै आएको हामी आज कसरी खेताला भन्दा तल्लो स्तरमा शरणार्थी हुन पुग्यो? पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारले यसको स्पष्ट रूपले हामीलाई बताएको हुनपर्छ। आज जो खेताला हो उसले त हाम्रो 8 डेसिमल जमिन उहिले नै लगिसकेको छ। जो मालिक हो उसलाई खेतालादेखि तल झारेर शरणार्थी बनाउने दुस्साहस गर्दैछ। यहाँ बङ्गालको कानुन लाग्दैन। बङ्गालले चिया बगानको जमिनमा कानुन बनाउन सक्दैन, यो केन्द्रको विषय हो। अनि यहाँनिर एब्जर्ब एरिया एक्ट रिपिल भइसकेपछि यहाँनिर बङ्गालको कानुन लाग्दैन। आज 30% जमिन दिएर ठुल्ठुला क्यापिटलिस्टहरूलाई, उद्योगपतिहरूलाई पहाडको, तराईको, डुवर्सको चिया कमानको भूभागमा व्यापार वाणिज्य गर्न दिन चाहन्छ भनेदेखि हामी ती उद्योगपतिहरूलाई, ती होटल बनाउनेहरूलाई, ती रिसोर्ट बनाउनेहरूलाई हामी यो मञ्चबाट यति नै भन्छौँ, भोलिको दिन यो जमिनको मालिक गोर्खा, आदिवासी, कोचे मेचे यहाँको अल्पसंख्यकको पक्षमा आउँदाखेरि तिमीले तिम्रो रिसोर्ट के गर्छौ, तिमीले तिम्रो होटल के गर्छौ, अहिले नै सोच्नु। कुनै दिन त गोर्खाको आङमा पनि घाम लाग्छ। यो भूभाग भारतको संविधानभित्र अन्तर्भुक्त भइसकेपछि बङ्गालको कानुन लाग्दैन। त्यति बेला तिमीले तिम्रो होटल, तिम्रो रिसोर्ट उठाएर लान पर्छ। आज नै हामी भन्छौँ, बेसी खेलाची नगरेको राम्रो।
गोर्खा भनेको मार्शल रेस भएको जाति हो र हामीलाई छिन्न भिन्न पार्ने प्रयास 2014, 15, 16, 17 देखि गर्दै गर्दै आएको हो। भर्खरै मात्र एउटा प्रकरण आयो जो स्यामसन तामाङको नाममा गोर्खाको एकतालाई भाँड्ने दुष्प्रयास गर्यो र हामी यो मञ्चबाट यति भन्छौँ, पश्चिम बङ्गाल सरकारले 18वटा जात गोष्ठीलाई करोडौँ रुपियाँ पैसा दिएर पनि यो गोर्खाको एकता कहिले पनि टुटाउन सकेन, फुटाउनु सकेन। आज स्यामसन तामाङले गर्दाखेरि गोर्खाको एकता फुट्छ? कहिले पनि फुट्दैन, किनभने गोर्खा र गोर्खाल्यान्ड हाम्रो आत्मामा विराजमान छ। आज यो शहीद वेदीबाट हामी भन्दैछौँ, आज स्यामसन तामाङलाई जसले क्रिएट गर्यो, जसले उत्पत्ति गर्यो, त्यो पारीकोले जानुन्। दार्जिलिङ पहाड तराई डुवर्समा गोर्खा हिजो पनि नङ्ग्रा मासु जस्तो बसेको थियो, आज पनि नङ्ग्रा मासु जस्तो छ, भोलिको दिनमा नि नङ्ग्रा मासु जस्तो बस्छ। हामी गोर्खाल्यान्डको मानचित्र एक भएर नै कोर्नेछौँ। जसले क्रिएट गर्दैछ स्यामसन तामाङहरूलाई, जसले क्रिएट गर्दैछ जात गोष्ठी लगाएर 1951 साल फेरि दोहोऱ्याउनु खोज्दैछ दार्जिलिङ पहाडमा, तराई डुवर्समा। 2021मा सेन्सेक्स हुनेवाला थियो, कोरोनाले गर्दा गर्न सकेन। त्यसकै आधारमा 2021को सेन्सेक्सलाई हेरेर नै 18वटा जातलाई पैसा दिएर गोर्खाको एकता भाँड्ने कोसिस, दुष्प्रयास गरेको थियो पश्चिम बङ्गाल सरकारले। दैवले हामीलाई आशीर्वाद दिएको छ। 2021मा कोरोना लाग्यो, सेन्सेक्स हुन सकेन। 2026मा त्यो कालो बादल फेरि हाम्रो टाउको माथि मडारिरहेको छ। होसियार बस्न पर्छ। फेरि पनि जात गोष्ठीहरू बनिँदैछ। फेरि पनि तपाईँ र मेरो एकतालाई भाँड्न हजारौँ स्यामसन तामाङहरू जन्माउनेछ। तर हामी आवेशमा आउनु हुँदैन। हिजो पनि आवेशमा आएर हामीले गल्ती गर्यौं, आज पनि हामीले गल्ती गर्न हुँदैन, किनभने केन्द्र सरकारको मनसाय स्पष्ट रूपले बुझिसकेका छौँ र पहाड तराई डुवर्सले जब जब केही पाउने समयमा, केही केन्द्र सरकारले दिने समयमा यति कतिपय कुतत्वहरू पहाडमा जन्मन्छ। तपाईँ र मेरो भाग्य निर्णयको समयमा फेरि कालो बिरालुले बाटो काट्छ। यो कालो बिरालुबाट हामी होसियार बस्न पर्छ। आजको यो बलिदान दिवसमा हामीले यही प्रण गरेर जान पर्छ, यही कुरा हामीले बुझेर जान पर्छ। तमानवासीहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चा जति पनि हामी यो मञ्चमा बलिदान दिवसको दिन श्रद्धाञ्जली अर्पण गर्न आउनुहुने राजनीतिक दल, गैर राजनीतिक दलबाट तपाईँहरू सबैलाई यही आश्वस्त दिन चाहन्छौँ, आश्वस्त गर्न चाहन्छौँ कि तपाईँ र मेरो जमिन, तपाईँ र मेरो यो माटो कसैले दाइजोमा दिएको होइन, यो गोर्खाको वीरता हो। हाम्रो खुन पसिनाले सिचेको, हामीले भस्मे फाँडेर बनाएको यो उर्वर भूमिमा कसैको कालो कानुन अब चल्दैन, अब चल्न दिनु पनि हुँदैन। किनभनेदेखि आज 5 डेसिमल जमिनको सर्वे हुँदैछ। 5 डेसिमल जमिनको सर्वे मात्रै गरेको, तपाईँको सम्पूर्ण जमिनको सर्वे भइसकेपछि तपाईँको सम्पूर्ण जमिनको कागजपत्र दिन्छ भनेर ढोल ढ्याङ्ग्रो पिट्दैछ साथीहरूले। आज याद भयो त, सर्वे भइसकेपछि भ्याकेन्ट ल्यान्ड कति रहेछ चिया बगानमा, त्यो चाहिँ आज रिसोर्ट खोल्नेहरूलाई, होटल बनाउनेहरूलाई 30% दिन्छु। कहाँबाट भन्यो? बुट्टा पनि उखाल्नु दिँदैन भन्छ, बुट्टा पनि उखाल्नु दिँदिन भन्छ, तर नन प्लान्टेसन एरिया भनेको चाहिँ बुझ्दैन क्या हो साथीहरूले?
बुट्टा भएको त प्लान्टेसन एरिया हो, नन प्लान्टेसन एरियाको चाहिँ 30% चाहिँ क्यापिटलिस्टहरूलाई दिने, उद्योगपतिहरूलाई दिने, त्यहाँ ठुल्ठुलो होटलहरू बनाउने। तपाईँ र मैले फेरि दुई कमराको होमस्टे बनाउँदा चाहिँ कमानको म्यानेजरहरूले नोटिस पठाउँछ। यो कस्तो खालको न्याय हो, कस्तो खालको सरकार हो? तपाईँ र मेरो आफ्नै माटोमा हामीले सानो होमस्टे बनाउँदा पनि नोटिस पर्खाउने सरकार कहिले पनि तपाईँ र हाम्रो हुँदैन। अब हामीले हाम्रो सरकार आफैले आफ्नै सरकार बनाउनु पर्छ। यति प्रण गरौँ, हामीले यो क्षेत्रलाई हामीले शान्तिमय प्रकारले राख्नुपर्छ। डिस्टर्बेन्स गर्न खोज्दैछ, हाम्रो भावनासित खेल्न खोज्दैछ, यो कुराबाट तपाईँ र हामी अवगत हुनपर्छ। अनि हामी यही भन्न चाहन्छौँ, दार्जिलिङ पहाड तराईको राजनैतिक विषयवस्तुमा चाहिँ अन्य कसैले पनि हस्तक्षेप नगरोस्, हामी यही भन्न चाहन्छौँ। हामी सक्षम छौँ, दार्जिलिङ पहाड तराई डुवर्स मिलेर गोर्खाल्यान्ड बनाउन सक्षम छौँ। कसैको राजनीतिक अखाडा चाहिँ दार्जिलिङ पहाड तराई डुवर्स चाहिँ नबनाइदियोस्। हामी निवेदन गर्छौँ, जसले अखाडा बनाउनु खोज्दैछ दार्जिलिङ पहाड तराई डुवर्सलाई उनीहरूको राजनैतिक रोटी सेक्ने भाँडा बनाउँदैछ, उनीहरूलाई म यहीँबाट भन्न चाहन्छु, केन्द्र सरकारले चाह्यो भने, इच्छा शक्ति भयो भनेदेखि त्यत्रो ठुलो समस्या, अन्तर्राष्ट्रिय समस्या, काश्मीरको इस्यु, काश्मीर त्यति बेलासम्म भारतको थिएन जति बेलासम्म 370 त्यहाँ लागू हुन्थ्यो, 35A लागू हुन्थ्यो, त्यो दिनसम्म चाहिँ काश्मीर भारतको अभिन्न अङ्ग थिएन। यसरी बुझ्नुपर्छ तपाईँहरूले, किनभने 370 र 35A चाहिँ भारतको संविधानले दिएको काश्मीर, जम्मू काश्मीरलाई दिएको फेसिलिटी मात्रै हो, भारतको अभिन्न अङ्ग होइन। बीजेपी सरकारले बुझेर 370 हटायो, 35A हटाएर आज काश्मीर अनि लद्दाखलाई युनियन टेरिटोरीमा हालेर भारतको अभिन्न अङ्ग बनाइयो। अब जम्मू काश्मीरको इस्यु युएनओमा उठ्नु सक्दैन। 370, 35A जबसम्म जिउँदो थियो तबसम्म जम्मू काश्मीरको इस्यु इन्टरनेसनल कोर्टमा, युएनओमा गुन्जिन्थ्यो, पाकिस्तानले उठाउँथ्यो, अब उठाउनु सक्दैन। त्यसैले 371-एफ पनि सिक्किमको निम्ति फेसिलिटी मात्रै हो, सिक्किम भारतको अङ्ग होइन। जबसम्म दार्जिलिङ छ सिक्किम जिउँदो छ। सिक्किमले यति बुझेको राम्रो, सिक्किमले यति चाहिँ बुझेको राम्रो, जबसम्म दार्जिलिङ रहन्छ, दार्जिलिङको राजनैतिक आन्दोलन चलिरहन्छ तबसम्म सिक्किम सुरक्षित छ। र सिक्किमबाट चाहिँ स्यामसुन तामाङहरू नजन्माओस्। सिक्किममा होला जात जातमा लडाइँ होला, तर दार्जिलिङ पहाड तराई डुवर्समा हाम्रोमा जात जातको कहिले पनि लडाइँ छैन। हिजोको ब्रिटिसले शासन गर्दा पनि हामी एक थियौँ, कङ्ग्रेसले शासन गर्दा पनि पहाड तराई डुवर्स एक थियौँ, वामफ्रन्टले शासन गर्दा पनि हामी एक थियौँ। तृणमूलले शासन गर्दैछ, विभिन्न प्रकारको प्रलोभन, षड्यन्त्र, आगलागी, जेलमै हत्या, विभिन्न यातना दिँदा पनि हाम्रोमा, हाम्रो आत्मामा गोर्खाल्यान्ड अझ पनि जिउँदो छ। यति नै हो, साह्रै बेसी चाहिँ नगरोस्, साह्रै बेसी हस्तक्षेप नहोस्। केन्द्र सरकारले चाँडोभन्दा चाँडो त्रिपक्षीय वार्ता लिएर दार्जिलिङ पहाड तराई डुवर्सको शहीदले दिएको बलिदान, शहीदको परिवारले खपेको व्यथा पीडाको उचित मूल्याङ्कन गर्नपर्छ। अनि भारत नवनिर्माणमा, भारतलाई विश्वगुरु बनाउनमा गोर्खाले दिएको योगदानको कदर गर्दै चाँडोभन्दा चाँडो केन्द्र सरकारले त्रिपक्षीय वार्ता गरेर पश्चिम बङ्गालको खेताला सरकारको दासत्वबाट यो पहाड तराई डुवर्सलाई उन्मुक्त गर भन्ने आह्वान गर्ने, केन्द्र सरकारलाई आह्वान गर्दै, सम्पूर्ण शहीदहरूलाई स्मरण गर्दै, शहीद परिवारलाई हार्दिक नमन गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।